आदरणीय दर्शकवृन्द नमस्कार। म सागर, सागरको डायरी युटुब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि म कालापानी सीमा विवादकै विषयमा बोल्दैछु। 1962को भारत चीन युद्धमा भारतीय पक्ष चीनबाट हार्दै भारतीय सैनिकहरू पछि हट्दै आउने क्रममा कालापानी क्षेत्र रणनैतिक हिसाबले अति महत्त्वपूर्ण भएको हुनाले भारतीय पक्षका सेनाहरूले त्यहीँ अड्डा जमाएर बसे। त्यस पछाडि भारतीय पक्षले कालापानी क्षेत्रलाई आफ्नो हो भनी दाबी गरिसकेपछि यो सीमा विवाद भएको हो। विक्रमी सम्वत 2019 मङ्सिर 11 गतेदेखि विधिवत रूपमा भारतीय सेना त्यहाँ बसेको हो। नेपालसँग के प्रमाण छ त कालापानी नेपालकै हो भनेर? कालापानी विवाद हुनुभन्दा अगाडि नेपाल सरकारले त्यहाँ गएर जनताको जनगणना गराएको छ र कालापानी क्षेत्रमा भारतीय सैनिक बसिरहँदा पनि त्यहाँका स्थानीयहरूले, त्यहाँका निवासीहरूले नेपाल सरकारलाई आफ्नो जग्गाको तिरो तिरेका रसिदहरू पनि प्रमाणस्वरूप हामीसँगै छन् र अहिले त्यो जग्गाको तिरो मालपोत कार्यालयमा बुझाउने कार्यमा पनि भारतीय पक्षले त्यहाँका स्थानीयहरूलाई रोक लगाएको छ। कालापानी कृत्रिम समस्या हो जसको विवादको कुनै पनि आधार छैन। केवल कमी छ त हाम्रा देशका नेता र सरकारवालाहरूमा राष्ट्रभक्ति र यसको अध्ययनको। कुनै पनि देशको सीमाङ्कन यदि नदीबाट गरिएको हुन्छ भने उक्त नदीको सबैभन्दा ठुलो मुहानलाई नै मूल मानिन्छ। त्यसैले काली नदीको मूल मुहान लिम्पियाधुरा नै हो। भारतले महाकाली नदीको मुहान काली मन्दिरको छेउ भई बग्ने सानो तुरतुरे खोलालाई नै मानेको छ र त्यो कालीको मन्दिर पनि भारतीय सेनाले बनाएको हो र एकतर्फी रूपमा भारतले सानो तुरतुरे खोलालाई काली नदीको मुहान मान्दा नेपाल यसमा सहमत छैन। कालापानी र राजा महेन्द्रको पञ्चायती व्यवस्थाको सम्बन्धमा धेरै व्यक्तिले राजा महेन्द्रज्यूले कालापानीलाई बेच्नु भएको भन्ने पनि धारणा व्यक्त गर्नुभएको छ, तर यसको सत्यता यस प्रकार छ। भारतीय पक्षले आफ्ना सैनिक चेकपोस्ट 18वटा हाम्रा उत्तरी भेग हिमालयमा राखिसके पछाडि राजा महेन्द्रज्यूले पञ्चायती व्यवस्था ल्याउनु भएको थियो र 2027 सालमा बिस्तारै बिस्तारै गरी सबै 18वटा चेकपोस्ट उहाँले हटाइसक्नु भएको थियो। त्यस पछाडि राजा महेन्द्रज्यूले सोच्नुभयो अब 18वटा चेकपोस्ट हटाएको खण्डमा भारत धेरै नै रुष्ट भएको छ र हामीले केही समय पर्खिनुपर्छ भनेर उहाँले कुनै पनि कदम चाल्नु भएन र यही हो सत्य कुरा, उहाँले बेच्नु भएको होइन। राजा महेन्द्रले कालापानीलाई बेचेको भए त्यहाँका जनता स्थानीयले नेपाल सरकारलाई मालपोतको कर किन तिर्थे? र अर्को कुरा, यदि बेचेकै भएदेखि त्यसको कुनै सन्धि सम्झौता पत्र वा कुनै बेचेको कुनै केही रसिद हुन्थ्यो, त्यो खोइ, तर त्यो त छैन। काङ्ग्रेस सरकारले पञ्चायती व्यवस्था ल्याइसकेको 7-10 वर्ष पछाडि मात्रै त्यहाँबाट भारतीय चेकपोस्टहरू हटाउन सफल भयो भनेदेखि कालापानी समस्याको समाधानका लागि हाम्रा देशका सरकारवालाभित्र, देशका नेताभित्र यो राष्ट्रप्रेम जाग्नु र अध्ययन हुनु जरुरी छ र अध्ययन र यो देशभक्ति हुनका साथै हामीले केही समय कुर्नै पर्छ। नेपालमा पञ्चायती व्यवस्था सुरु भएको पुस 1 गते 2017 साल हो र कालापानीमा विधिवत रूपले भारतीय सेना बसोबास गरेको 2019 साल मङ्सिर 11 गते हो र घटनाक्रमले नै प्रश्न बनाउँछ कि राजा महेन्द्रले कालापानीलाई बेचेर नेपाललाई पञ्चायती व्यवस्था दिनुभएको भन्ने कुरा अलि हास्यप्रद छ। यदि राजाले कालापानीलाई भारतलाई बेचेको भए त्यही भारत किन पञ्चायती व्यवस्थाको विरुद्धमा उत्रिन्थ्यो र भारतकै सहयोगमा बहुदलीय व्यवस्था नेपालमा किन आउँथ्यो? राजा महेन्द्रको असामयिक निधनलाई पनि हामीले मध्यनजर गर्नैपर्छ। हिमालयी क्षेत्रमा रहेका भारतीय चेकपोस्टहरूलाई हटाउने राजा र नेपालको मन्त्रीमण्डलबाट भारतीय सल्लाहकारहरूलाई हटाउने राजा महेन्द्र नै हुन् र भारतको विभिन्न दादागिरी नेपालको हरेक क्षेत्रबाट हटाउने राजा महेन्द्र नै हुन् भने राजा महेन्द्रले कालापानीलाई भारतलाई बेचेको भन्ने कुरा अर्थहीन छ र यो गलत हो, बेचेको होइन। राजाले त केही समय पर्खन र अहिले भारत अप्ठ्यारोमा छ, अहिले हामीले केही यसको विषयमा बोल्नु हुँदैन र केही समय पर्खिसके पछाडि यो विषयमा हामीले कुरा उठाउनुपर्छ र यसलाई छाड्नु हुँदैन मात्रै भन्नुभएको थियो। पछिल्लो समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीनसँग गएर भारत चीन व्यापार सम्झौता यही कालापानी क्षेत्रबाट मार्ग बनाएर गरे पछाडि यो विवाद झनै बल्झिएको। भारत चीनको व्यापार मार्ग लिपुलेक भएका कारणले गर्दा यो विवादमा चीन पनि मुछिएको छ। केही समय अगाडि भारतीय पक्षले कालापानी क्षेत्रलाई आफ्नो नक्सामा राखेर र भारतीय विदेश मन्त्रालयका प्रवक्ताले हाम्रो आफ्नो सम्प्रभुतावाला क्षेत्रलाई मात्रै हामीले भारतीय नक्सामा समेटेका छौँ भने पछाडि यसले उग्र रूप लिएको छ र उग्र रूपमा सडकके नारा, जुलुस, तोडफोड इत्यादि मात्रै भइरहेको छ र वैचारिक रूपमा र रणनीतिक रूपमा यसको कूटनैतिक पहल भने शून्य भएको छ। आर्थिक र राजनैतिक तथा विभिन्न तरिकाले कालापानी महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि भारतले त्यो स्थानलाई छोड्न सकेको छैन। त्यसैले विभिन्न विवादहरू सिर्जना गरेर र अन्तर्राष्ट्रिय स्तरमा भारतको राजनैतिक बेइज्जती हुने डरले गर्दाखेरि पनि त्यो ठाउँ उसले छोड्न सकेको छैन। तर नेपालसँग त प्रमाण छन्। दह्रो हिसाबले नेपालले प्रमाण पेश गरेर दह्रो हिसाबले वार्ता गर्यो भनेदेखि भारतको नेपालसँग केही पनि चल्नेवाला छैन र त्यो कालापानी क्षेत्र नेपालकै हो र नेपालमै आउनेछ। हाम्रा पुर्खाले अत्यन्त कष्ट र दुःख सहेर जोडेको देश हो यो हाम्रो। हाम्रा पुर्खाको उपदेश थियो कि हामीले जोडेको एक एक इन्च भूमि पनि कुनै पनि विदेशीको हातमा जानु हुँदैन। वास्तवमा कुरा के हो भनेदेखि हाम्रो डाँडा पाका हिमाल तराई पहाडमा हाम्रा पुर्खाले बडो त्याग र बलिदान गर्नुभएको छ र उहाँको रगतले सिन्चेको यो भूमि हो हाम्रो। एउटा गोठालाको छिमेकी राष्ट्रका व्यक्तिहरूले हत्या गरेकै विरुद्धमा लडाइँ छेड्ने जङ्गबहादुर राणाका सन्तान हौँ हामी। र पृथ्वीनारायण शाह जसले विदेशी शत्रुहरू नेपालमा पसे भनेदेखि हामीलाई कङ्गाल बनाएर छाड्ने छन् भन्ने उपदेश दिनुभएको थियो, उहाँका प्रजा हौँ हामी। शत्रुका सामु नेपालको हार हुँदा बरु हारेको मुहार देखाएर किन बाँच्नु, शत्रुसँगै लडेर मर्छु भन्ने बलभद्र कुँवरका नाति नातिना हौँ हामी। र सुगौली सन्धि हुन लागेको देखेर दुःख मानेर गोसाइकुण्डमा गएर उतै समाधि लिई ध्यानमग्न भएर आफ्नो प्राण त्याग्ने अमरसिंह थापाका सन्तान हौँ। 72 वर्षको उमेरमा युद्धको मैदानमा गएर आफ्ना शत्रुहरूको शिर छिनाल्न भक्ति थापाका नाति नातिना हौँ हामी। र 600 जना नेपालीले नालापानीको युद्धमा अङ्ग्रेजहरूका 5000 10,000 सैनिकहरूलाई बिना हतियार ढुङ्गा मुढा खुकुरीले कायल बनाउने उनैका सन्तति हौँ हामी। र वास्तवमा इतिहासकै बहादुर र पराक्रमी वीर पुर्खाका सन्तान हौँ हामी। र अहिले वर्तमानमा इतिहासकै नामर्द कायरको रूपमा परिचय हामीले पाइसकेका छौँ। के कालापानीको रक्षाका लागि हाम्रा पुर्खा झैँ देशप्रेम र देशभक्तिले ओतप्रोत भई त्यसको रक्षा गर्नमा सामर्थ्य छौँ हामी? हामी त केवल सडके राष्ट्रवादको नारा जुलुस मात्रमा सीमित छौँ र दूतावासको रक्सी मासुमा मग्न भएर यो देशको रक्षा गर्नमा असमर्थ, कायर र अधर्मी हौँ हामी। र त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सच्चा राष्ट्रप्रेम र सच्चा देशभक्तिका साथमा एकजुट भएर अगाडि बढ्न र हाम्रो पुर्खाको पाठ पढ्नु जरुरी छ र हाम्रो पुर्खाबाट केही सिक्न जरुरी छ। यति भन्दै आजको यस भिडियोबाट म सागर बुढा बिदा माग्न चाहन्छु। तपाईँ जुन देशमा जुनसुकै ठाउँमा भए पनि आफ्नो केयर गर्नुहोला र राष्ट्रप्रेम उत्तिकै आफ्नो मनमा जगाइराख्नुहोला। हवस् त, नमस्ते, जय नेपाल, जय स्वाभिमान।